चौथो वर्षमा अध्ययनरत दाइ दिदीहरूको चाहिँ फेयरवेल प्रोग्राम।
कलेजको हामी कोठामा छौँ है, बिबिएस फर्स्ट इयरको क्लासमा छौँ है।
अब नयाँ वर्ष आइरहेको छ छिट्टै, त्यसका लागि यहाँहरूको नयाँ वर्ष सुखमय बितोस्, नयाँ वर्षले अझै नयाँ सुखहरू ल्याओस् यहाँहरूको लागि भन्न चाहन्छु। र नयाँ एक दिन छुट्टी नै पर्छ होइन, साथीहरू उतापट्टि चाहिँ देख्न सक्यो, ऊ चाहिँ मन थाप्न नसक्ने भएर होइन, ऊ चाहिँ अघि नै रुन थाल्यो, त्यसपछि घर गइसक्यो। हामी चाहिँ अहिले आइराखेका छौँ, हामी पनि रोयौँ धेरै, सन्दीप र म। हेलो साथीहरू, welcome back to my channel. आजको नयाँ भिडियोमा स्वागत छ। आज चाहिँ म यो देख्न सक्नुहुन्छ किताब बोकेर होइन कलेज गइराखेको छु। कलेज जाँदैछौँ, यहाँ घाम पनि लागिसक्यो बाटोमा। म आज अलि ढिलो आएँ होइन, लक्ष्मीसँगै जाने भन्ने थियो तर लक्ष्मी आज गइसकेको थियो रहेछ होइन। यति ढिलोसम्म चाहिँ कति बस्थ्यो होइन, म धेरै ढिलो आएँ। 7 बजेर 1 मिनट भइसक्यो, म बाटोमै छु। अलि ढिलो आएँ घरबाट, अब छिटो जानुपर्छ दौडेर। म चाहिँ यस्तो गाउँबारीमा आइसकेको छु। 7 बजे ठ्याक्कै घाम पनि लागिसकेको छ, माथिपट्टि सूर्य उदाएको देख्न सक्नुहुन्छ तपाईँहरूले यो। अनि त्यसपछि म जाँदैछु, सँगै रहनुला। आज चाहिँ हाम्रो कलेजमा होइन एउटा प्रोग्राम हुँदैछ, सायद चौथो वर्षमा अध्ययनरत दाइ दिदीहरूको चाहिँ फेयरवेल प्रोग्राम हो, त्यो प्रोग्राम हुँदैछ। त्यसमा चाहिँ अलि रमाइलो हुनेछ, अरू दिनभन्दा केही फरक पनि हुनेछ। आज हेर्दै गर्नुहोला, अन्तिमसम्म रहनुहोला है। सो गाइज, अहिले चाहिँ म कलेजमा पुगिसकेका छौँ है।
हामी चाहिँ
यहाँ भेटिसकेका छौँ मिज्यूलाई र लक्ष्मी प्रसादलाई।
कलेजको हामी कोठामा छौँ है, बिबिएस फर्स्ट इयरको क्लासमा छौँ है।
अहिले चाहिँ मिज्यू हुनुहुन्छ, उहाँ चाहिँ बिएड थर्ड इयर हो नि, बिएड थर्ड इयर हो, मेरो सेकेन्ड इयर बिबिएस, अनि लक्ष्मीको चाहिँ बिबिएस फर्स्ट इयर।
अब अनि चाहिँ फर्स्ट इयर, फर्स्ट सेकेन्ड अनि थर्ड।
हामी फर्स्ट इयरको कोठामा छौँ
यो भिडियो हेरेर लाइक कमेन्ट गर्न चाहिँ नभुलिदिनु होला।
है। त्यो पनि छ। अनि चाहिँ हाम्रो कार्यक्रम जो म हुन्छ भनेको थिएँ नि त, फोर्थ इयरको विदाई फेयरवेल कार्यक्रम र नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम पनि त्यो हुन लागिसकेको छ।
फोर्थ इयरको बिदाई शुभकामना,
बाहिरपट्टि तयारीमा छन् सबै साथीहरू, हामी पनि अब त्यतैतिर लाग्छौँ। हेर्नु होला, एकदमै रमाइलो हुनेछ।
अन्तिमसम्म हेर्नु होला है।
धन्यवाद है।
सो गाइज, कार्यक्रम चाहिँ सञ्चालन हुने क्रममा छ। सबै विद्यार्थीहरूको उपस्थिति भइसकेको छ, हेर्नुहोस्।
अतिथि, विशिष्ट अतिथि, अन्य अतिथिगणहरू, गुरुवर्ग लगायत मेरा सम्पूर्ण साथीहरू, दाइ दिदीहरूलाई सर्वप्रथम त स्वीकार्नुहोस् मेरो तर्फबाट न्यानो अभिवादन। आज हुन गइरहेको यस नयाँ वर्षको शुभकामना आदान प्रदान कार्यक्रम तथा चौथो वर्षमा अध्ययनरत दाइ दिदीहरूको विदाई कार्यक्रममा चाहिँ मैले आफ्ना दुई शब्द राख्न पाउँदा खुसी भएको छु र दाइलाई हार्दिक धन्यवाद दिन चाहन्छु यहाँ पालो दिनुभएकोमा।
एन्जेलमा जल्दी आएर नमस्ते।
र यस्तो भन्दै गर्दा अब नयाँ वर्ष आइरहेको छ छिट्टै, त्यसका लागि यहाँहरूको नयाँ वर्ष सुखमय बितोस्, नयाँ वर्षले अझै नयाँ सुखहरू ल्याओस् यहाँहरूको लागि भन्न चाहन्छु। र नयाँ वर्षमा धेरै अझै प्रगति गर्नु, तपाईँहरूको भविष्य उज्जवल हुनेछ।
सब
धेरै सङ्घर्ष गर्नु, सङ्घर्ष नै जीवनको सार हो र सङ्घर्ष गरेर मात्र सफलता मिल्छ।
यसो गर्नु ढुङ्गा गर्नु।
त्यसका लागि तपाईँहरू सम्पूर्णले, साथीहरूले, दाइ दिदीहरूले सबैले चाहिँ आफूले सङ्घर्ष गर्दै अगाडि बढ्नुहोला। सङ्घर्षले मात्र तपाईँहरूलाई अगाडि पुर्याउँछ। र साथै विदाई भएर गइरहनुभएका दाइ दिदीहरूलाई चाहिँ आज जसरी तपाईँहरू जाँदै हुनुहुन्छ धेरै दुःख पनि नलिनुहोला। आज छुट्दै हुनुहुन्छ, हुन त दुःख लाग्नु स्वाभाविक नै हो। 4 वर्ष अध्ययन गरेको कलेज, अति प्रिय कलेज छाडेर जाँदै हुनुहुन्छ, तर यहाँहरूले जसरी कलेज छाड्दै हुनुहुन्छ त्यसरी नै तपाईँहरूको एउटा उपलब्धि पनि हुँदैछ। 4 वर्षको तपाईँहरूले एउटा ब्याचलर अध्ययन गरेको सर्टिफिकेट पनि अब छिट्टै पाउँदै हुनुहुन्छ र साथै आउँदै गरेको परीक्षाको पनि राम्रो बितोस् इक्जाम भन्ने शुभकामना दिन चाहन्छु। र भविष्यमा तपाईँहरूले जसरी आज कलेज छाडेर जाँदै हुनुहुन्छ हामीलाई चाहिँ नबिर्सनुहोला र त्यसभन्दा पनि तपाईँहरूका लागि आफ्नो अमूल्य समय दिएर तपाईँहरूलाई सहयोग गर्नुहुने, यहाँसम्म पुर्याउनु हुने आदरणीय गुरुहरूलाई चाहिँ कहिल्यै नबिर्सनुहोला। भविष्यमा भेट भयो भने बोल्नुहोला, त्यही चाहन्छु र साथमा सानो मुक्तक भन्न चाहन्छु।
भिआइपी हो,
नयाँ वर्षको शुभकामनामा एउटा मुक्तक रहेको छ।
भिभिआइपी हो यार।
सुखमा साथ दिने दुःखमा हात दिने बनोस् नयाँ वर्ष। सुखमा साथ दिने दुःखमा हात दिने बनोस् नयाँ वर्ष। तिम्रो सफलतालाई काँध दिने बनोस् नयाँ वर्ष। जीवन नहो सुख र दुःख आइहाल्छन् पालै पालो। जीवन नहो सुख र दुःख आइहाल्छन् पालै पालो, तर दुःखलाई सधैँ मात दिने बनोस् नयाँ वर्ष। र साथै फोर्थ इयरका दाइ दिदीहरूको लागि चाहिँ एउटा मुक्तक छ बिदाईको, होइन। छुट्टिँदैछु सोचेर दुखी नहुनु तिमी आज। छुट्टिँदैछु सोचेर दुखी नहुनु तिमी आज। कारणहरू खोजेर अझै नरुनु तिमी आज। छुट्टिँदैछु सोचेर दुखी नहुनु तिमी आज। कारणहरू खोजेर अझै नरुनु तिमी आज। तिमी त पढ्ने हो अगाडि बढ्ने हो जिन्दगीमा। तिमी त पढ्ने हो अगाडि बढ्ने हो जिन्दगीमा। छुनै परे पुस्तक छुनु बालुवा रोजेर खादीको नछुनु तिमी आज। बालुवा रोजेर खादीको नछुनु तिमी आज। साथै अन्तमा फेरि पनि नयाँ वर्षको शुभकामना भन्दै बिदा हुन चाहन्छु। धन्यवाद।
अहिले चाहिँ बिदा हुनै लागेका फोर्थ इयरका दाइ दिदीहरूलाई चाहिँ टिका लगाएर अनि फुलमाला लगाएर दोसल्ला ओढाएर चाहिँ बिदाई गर्ने कार्यक्रम भइराखेको छ। रहनुहोला अन्तिमसम्म, दाइ दिदीहरू रुँदै हुनुहुन्छ अहिले धेरै जसो।
साथीहरू चाहिँ हामी चाहिँ अहिले आइसकेका छौँ है कलेजबाट। विदाई कार्यक्रम पनि सकियो। सबै साथीहरू धेरै त रोइराख्नु भएको छ कलेजमा। लक्ष्मी चाहिँ आज अघि नै घर गइसक्यो। ऊ चाहिँ मन थाप्न नसक्ने भएर होइन, ऊ चाहिँ अघि नै रुन थाल्यो, त्यसपछि घर गइसक्यो। हामी चाहिँ अहिले आइराखेका छौँ। हामी पनि रोयौँ धेरै, सन्दीप र म। अझ सन्दीप के दुःख लाग्यो कि लागेन?
के भनौँ अब, शब्द नै छैन।
त्यस्तै छ, शब्द नै छैन, धेरै भावुक भइसक्यो सन्दीप पनि। त्यही भएर चाहिँ हामी आइसकेका छौँ। सो आजका लागि यति नै र नयाँ भ्लगमा फेरि हाम्रो भेट हुने नै छ। तबसम्मका लागि बिदा दिनुहोस्। धन्यवाद, बाई।